दुःख हुन्छ काट्नलाई। कहिले कहिले त मान्छे पनि गाली गर्छन्, यिनीहरूले दिनदिनै आउँछन् यहाँ, पैसा दिँदैन। पैसा लिन्न ढकिया दिनु पर्यो अनि ढकिया कहाँ दिने र, सबैले यस्तै मागेर लान्छन् अनि।
शान्त साधारण देखिने यो ठाउँ, तर यहाँ लुकेको छ एउटा कथा, हजारौं वर्ष पुरानो हातले बुनेको कला, जसले परिवार मात्र होइन, पहिचान पनि बनाएको छ। यो हो कपिलवस्तु जिल्ला, जहाँ परम्परा अझै जीवित छ। तर के यो कला समयसँगै हराउँदै त छैन? भौगोलिक तथा सांस्कृतिक विविधता भएको हाम्रो देशमा विभिन्न जात जाति र स्थान अनुसार फरक फरक मौलिक प्रविधिहरू पाइन्छन्। मौलिक प्रविधि भनेको परम्परागत रूपमा पुस्तौंदेखि प्रयोग हुँदै आएको स्थानीय स्रोत, सिप र ज्ञानमा आधारित प्राकृतिक वातावरणसँग मिलेर विकसित भएको प्रविधि हो, जसको मुख्य विशेषता भनेको स्थानीय कच्चा पदार्थ जस्तै वनस्पति, माटो आदिको प्रयोग हुनु, सिप पुस्तान्तरण हुँदै जानु र वातावरणलाई कम हानि गर्नु हो। यसरी रहेका थुप्रै मौलिक प्रविधिहरूमध्ये स्थानीय स्रोत र साधनको प्रयोग गरी ढकिया लगायत अन्य सजावटका सामानहरू बनाउने कला पनि एक हो।
यो सामान चाहिँ खरबाट बन्छ। यो एउटा काँस भन्ने खर छ यो भित्रको, त्यसपछि यो माथि चाहिँ हामीले चाहिँ एउटा मुज भन्ने खर पाइन्छ, त्यो खरबाट चाहिँ यो सामग्रीहरू बन्छ। यो सामग्री चाहिँ पूजा आजामा है, शुभ कार्यहरूमा एकदम युज हुन्छ, किनकि यो ड्यामेज हुने चाहिँ सम्भावनै हुँदैन, न त कतै यताउता पछारिँदा फुट्ने सम्भावना हुन्छ। यो एकदमै खपेर चल्छ यो सामान, यसले गर्दा पनि यो सामान चाहिँ एकदम टिकाउ, मजाले टिक्छ यो सामान वर्षौँ वर्ष। यो फलफुल राख्नलाई हैन, अनि रोटी राख्नलाई, त्यसपछि यहाँ छ यिनी चाहिँ यो पनि फलफुल राख्नको आइटम, त्यसपछि टेबलहरूमा चाहिँ सजावटको लागि यो गमला, अनि यो चाहिँ पेन होल्डर, पेनहरू राख्नको लागि, यो फलफुलको लागि, यो चाहिँ रोटी, सुक्खा रोटी राख्नको लागि, तातो तातो खानको लागि यो युज हुन्छ। अनि एउटा चाहिँ यो पनि एक किसिमको खरै भन्न पर्यो, यो थाकल, जङ्गलमा पाइने थाकलको यो टोपी मजाले गर्मीमा लगाउन मिल्छ। अनि यो चाहिँ ढकिया, ढक्की, यो पूजा आजामा मजाले युज गर्न मिल्छ।
यसो गरेर देखाउनु।
यो ढक्कीहरू एकदम बलियो हुन्छ यो ढक्की। यो बुट्टाहरू नयाँ नयाँ किसिमको बुट्टाहरू मजाले बनाउन सकिन्छ यसमा, विभिन्न किसिमका बुट्टाहरू मजाले बनाउन सकिन्छ। टिकाउ चाहिँ एकदम टिकाउ, बलियो हुन्छ।
ढकिया थारू समुदायको दैनिकीसँग जोडिएको परम्परागत हस्तकला हो। धेरै वर्ष अघिदेखि थारू समुदायले नदी किनार, खोला आसपास तथा तराई क्षेत्रमा पाइने मुज र काँस जस्ता घाँस प्रयोग गरेर ढकिया बनाउने चलन सुरु गरेका हुन्।
हाम्रो अब हजुरआमाका आमाहरूबाट नि सुरु भएको छ जस्तो मलाई लाग्छ, किनकि म जन्मेदेखि नै देखिरहेको छु कि यो चिजहरू, आफूले थाहा पाएदेखि नै देखेको छु यो चिज।
काँस र मुजको रेसालाई बुनेर बनाइने परम्परागत सामानलाई हामी ढकिया भन्छौँ, जसलाई विशेष गरी तराईका थारू समुदायले सामान बोक्न, सामान राख्न र सजाउन प्रयोग गर्छन्। विशेष गरी उपहार दिन, विवाह तथा विभिन्न चाडपर्वहरू जस्तै माघी पर्व, छठ पूजामा ढकियाको विशेष महत्त्व रहन्छ।
यो चाहिँ काँस, यो ढकियाको यो घेराभित्र हाल्ने खर काँस, यो काँस चाहिँ एकदम छिटो हात काट्छ है, यो जोखिमै हुन्छ, यो काट्दाखेरि पन्जाहरू लगाएर काट्नुपर्छ। यो भित्र हाल्ने चाहिँ काँस, काँसको खर मात्रै यसलाई चाहिँ घाँस काटे जस्तै समसम मुठा मुठा पार्ने, अनि घर ल्याएर त्यसलाई सुकाउने, सुकाएपछि स्टोर गर्न मिल्छ। यो मुज चाहिँ एकदम नरम छ। यो चाहिँ यसरी गरेर तीन पत्रे हुन्छ है, यहाँ चाहिँ डन्डा जस्तै हुन्छ यो खोल, यो चाहिँ पात मात्रै छ, मैले काट्न सकेन कि यो हात काट्ने भएर काट्न सकेन यो।
यो आफ्नो सिजनमा चाहिँ मजाले यसरी एक पात यसरी तानेपछि चाहिँ सट्ट निस्किन्छ, 3 पत्रै निस्किन्छ। तीन पिस मात्रै मिल्छ बढीमा, नभए 2 पिस निस्किन्छ।
हजुर।
अनि त्यसलाई फेरि एउटा चाहिँ छेदना भन्ने हुन्छ, त्यसले चाहिँ फलामको बनाएको हुन्छ, त्यसले चाहिँ यसरी चिर्ने, यसलाई मसिनो चिर्ने सबै। अनि यसलाई चाहिँ रङ्गाउने। यो सेतो कलर त रङ्गाउनु परेन सादाको, अरू यो कलर गर्ने छ भने रङ्गाउने। यसलाई रङ्गाउँदाखेरि पनि अमिलो राखेर रङ्गाउने, रङ कलरमा अमिलो राखेपछि चाहिँ कलर जाँदैन, अमिलो नराखिकन रङ्गाउने भने कलर जान्छ यसको। यो कलर अलि पाको बनाउनलाई अमिलो राख्ने। यो चाहिँ एकदम टिकाउ, एकदम बलियो हुन्छ, किनकि यो यसरी कतै राख्दा झ्यापझुप गर्दा नि यस्तो पछारिँदा नि फुट्दैन, यो फुट्ने सम्भावनै छैन यसमा।
हजुर। किरा लाग्छ होला, ढुसी पर्छ होला, त्यसबाट कति कति वर्षसम्म?
ढुर्सी पनि पर्दैन यो, किनकि ठ्याक्कै यो बुनिसकेपछि यसलाई ठ्याक्क घाममा सुकाएर स्टोर गरिदिनुहुन्छ, ढुर्सी पनि पर्दैन, केही पनि हुँदैन। यो काँस, यो भित्र जुन हालिन्छ नि यो काँस, यो चाहिँ काँस हो, यो बाहिरको चाहिँ मुज हो।
हो।
यो बाहिरको यो चाहिँ एउटा यस्तै ठाडो चाहिँ एउटा खरै हुन्छ यसको। यो काँस चाहिँ नदी खोलाको नजिक पाइन्छ भने यो चाहिँ डाँडाहरूमा पाइन्छ। यो
यो जुनै मौसममा पाइन्छ कि विशेष गरी कुनै मौसममा कस्तो बेलामा पाइन्छ?
होइन, विशेष गरेर असोज कार्तिकसम्म यो चाहिँ निकालिसक्नुपर्छ हामीले, पछि चाहिँ निकाल्न सकिँदैन, त्यो एकदम साह्रो हुन्छ। यो असोजदेखि सुरु हुन्छ, असोजको 15 देखि सुरु भएर लगभग कार्तिकसम्म जान्छ लगभग। त्यसपछि यो चाहिँ छिप्पिन थाल्छ अनि बनाउनु चाहिँ सकिँदैन, यो निकाल्न सकिँदैन यो खर। जुन दसैँको ठ्याक्क बेला हुन्छ नि, ठ्याक्क दसैँको बेलामा यो चाहिँ एकदम ठिक्क हुन्छ यो निकाल्नलाई। त्यही दसैँको सिजनमा त्यति बेला चाहिँ यसलाई निकाल्ने। यो काँस चाहिँ भदौमा निकाल्छन्, भदौ असोजमा यो काँस, यो चाहिँ कार्तिकसम्म निकाल्न सकिन्छ यो।
र मुजका रेसामा सेलुलोज प्रशस्त मात्रामा पाइन्छ। सेलुलोजले रेसालाई बलियो र टिकाउ बनाउँछ, त्यसैले ढकिया चाँडै बिग्रँदैन। सेलुलोज भनेको बोट बिरुवाको कोषभित्ता अर्थात् सेलवालमा पाइने प्राकृतिक पदार्थ कार्बोहाइड्रेट हो, जसले बिरुवालाई बलियो बनाउँछ। यो ग्लुकोज अणुहरू मिलेर बनेको हुन्छ। काँस र मुज जस्ता घाँसका रेसा लचिला हुन्छन्। लचिलो भएकोले मोड्दा वा बुन्दा सजिलै नटुटी आकार दिन सक्छ। उक्त घाँसका घनत्व कम हुन्छन्, त्यसैले यसबाट बनेका सामान हलुका हुन्छन् र बोक्न सजिलो हुन्छ। ती घाँसका संरचनामा हावा सजिलै छिर्ने हुँदा भित्र राखिएका सामान चाँडै बिग्रँदैनन्। साथै यी वनस्पतिहरूमा विभिन्न किसिमका रङ सोस्न सक्ने क्षमता बढी हुन्छ। त्यसैले बलियो रेसा, लचिलोपन, छिटो बढ्ने, हलुका तौल र हावा छिर्ने संरचना जस्ता वैज्ञानिक गुणका कारण मुज र घाँस ढकिया बनाउन उपयुक्त सामग्री मानिन्छन्। ढकिया लगायतका सजाउने सामग्रीहरू धेरै समयपछि कुहिएर जाने हुँदा यो प्लास्टिकको विकल्पको रूपमा प्रयोग गरी वातावरण मैत्री बनाउन सकिन्छ।
यो काँस हो, खोलाबाट काट्न जानुपर्छ। यसलाई ल्याएर सुकाउन पर्छ घाममा, अनि सुकाएर र यसलाई सानो र ठुलो अलग गर्नुपर्छ। यसलाई अलग गर्नुपर्छ अनि यसलाई खोलामा काट्न जानुपर्छ। फेरि
यसलाई यो कति दिन सुकाउने?
यसलाई 2-3 दिनमा त सुकाउनै पर्यो, न त कुहिन्छ।
अनि उतापट्टिको
यो मुज हो, यो खोलामा काट्न जानुपर्छ।
हो
यसलाई कति गाह्रो हुन्छ, यसलाई निकाल्न पर्छ, सुकाउन पर्छ। यसको भित्र भुरो हुन्छ के, अनि निकालेर यसलाई सुकाउन पर्छ।
कति दिन
5-6 दिन त सुकाउनै पर्यो।
घाममा सुकाउने कि घाम नभएको ठाउँमा सुकाउने?
घाममा सुकाउने, यसलाई पनि घाममा सुकाउने, यो काँसलाई, यसले मुजलाई पनि सुकाउन पर्यो।
तपाईँहरू वनमा जाने बेलामा सधैँ पाउनुहुन्छ कि कोही कोही बेलामा खोज्दाखेरि जति पनि पाउँछ?
सिजन सिजनमा पाइन्छ, जति पनि पाइन्छ।
आफूले चाहेको जति पाउँछ?
सिजनमा दसैँमा जानुपर्छ।
तपाईँले
अहिले यो बेलामा त हुँदैन,
आफै उम्रिन्छ कि रोप्नुपर्छ?
उम्रिन्छ, आफै उम्रिन्छ। यसको सिजन आएपछि आफै उम्रिन्छ, यो पनि आफै उम्रिन्छ,
उम्रिन्छ। अनि धेरैजना तपाईँहरू जस्तो सबैजना गयो भने सबैले पाउँछ?
सबैले पाउँछ।
अनि त्यो वर्ष सके पनि फेरि अर्को वर्ष फेरि आफै उम्रिन्छ?
एक वर्ष ल्यायो भने अब सधैँभरि दिने, यति धेर
अनि पछि फेरि अर्को वर्ष जाँदाखेरि फेरि त्यसरी नै उम्रिरहेको हुन्छ?
उम्रिरहेको छ।
पहिलाभन्दा कम भएको छैन? तपाईँहरू सामान लिन जाँदा यस्तो वनमा खोज्न जाँदाखेरि पहिला जति पाउँछ त्यति नै पाउँछ कि पहिलाको भन्दा कम्ती भएछ कि?
अहिले त पहिलाभन्दा त अहिले त अब कहिले कहिले जाँदाखेरिमा पाइन्छ कहिले बेलामा पाइन्न, हेर्नु सबै लान्छन् मेरा।
पाइँदैन। त्यस्तो आफैले रोप्नु सक्यो भने त अझै सधैँ सधैँको लागि पाउँथ्यो होला नि।
सधैँको अब
त्यस्तो घरमा रोप्न मिल्दैन होला है,
मिल्न त मिल्छ, अहिले धेरै झार हुन्छ, धेरै झार हुन्छ कि यस्तो हुन्छ अनि झारै झार हुन्छ नि सर्प बसिन्छ भनेर त्यही भएर गाउँघरमा रोप्दिनन्, त्यही खोलामा जान्छन् लिन, किनारमा हुन्छ।
किनभने खोलाको वरपर। खोलाको र यो त्यसो भए पक्का पनि यो के भन्छ पानी भएको ठाउँमा, ओसिलो ठाउँमा चाहिने हुनुपर्छ होला यो।
मुज चिसो ठाउँमा हुन्छ।
अनि यो दुईटा फेरि के अलग्गै छ, त्यो चाहिँ के हो?
यही हो मुज हो। अनि यसलाई साँझ चिरेर यसलाई भिजाउन पर्यो। भिजाएर बिहानै उठेर कराईमा त्यही आगो बालेर अनि यसलाई रङ्गाउन पर्यो अलग अलग।
कसरी रङ्गाउने तपाईँले?
यसलाई भिजाएर बिहान अब यसलाई चिरेर सबै चिरेर यसलाई यस्तै गराउन पर्यो। अनि गराएर एक्लै एक्लै बनाउन पर्यो। अनि बनाएर यसलाई भिजाउन पर्यो बिहान। बिहान भिजाएर यसलाई फेरि दिउँसो बिहानै दिउँसैमा यसलाई रङ्गाउने अलग अलग, यसलाई अलग अलग रङ्गाएर अनि बल्ल यसलाई घाममा सुकाउन पर्यो।
रङ लाउँदाखेरि कसरी लगाउने?
यसलाई त्यही पानीमा रङ हाल्ने अनि यसलाई भिजाएर यस्तै यसलाई यस्तो बनाएर यस्तै छोडेर अनि यसलाई पिर्कासित, यो पिर्को हुन्छ नि त्यसलाई सितै डबटेर अनि बनाउने, अनि बनाएर सुकाउने घाममा।
कति दिन सुकाउने?
एक दिनमा त भइहाल्छ।
अनि त्यसरी सुकाएर तयार भइसकेपछि कसरी बनाउन सुरु गर्ने हामीलाई देखाउनुहोस् न बनाएको।
सुरुमा यसलाई हैन, यसलाई भिजाउने, अनि यसलाई भिजाएर यसलाई अब छिटो छिटो अब पहिल्यै भिजाउन पर्थ्यो हैन, अहिले त टुटिन्छ क्या भँचिन्छ। हेर्नु यस्तै बिन्न पर्छ। अब हामी त पहिला पहिला उहाँ अलिअलि बिनेथेँ, अनि गएर उहाँ सिकेँ, अनि त्यही बिनिराखेको छु। अहिले हात काटेको बेलामा त्यही बिन्न नमिलेर राखेको थिएँ।
हजुर। सबभन्दा पहिला कस्तो गर्ने अनि त्यसपछि के गर्ने?
यस्तै पहिला यस्तै सानो बनाउने, अनि बनाएर अनि बिन्दा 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 ठुलो हुन्छ। अनि फेरि त्यसलाई बुट्टा हाल्न पर्छ। अब हेर्नु यस्तै हो बिन्ने, सुरुमा यस्तै हो बिन्ने। अब सुरु बनाउँदाखेरिमा कहिलेको त जान्दिनन् बिन्न, यस्तै बनाउन बनाउन दुःख हुन्छ। त्यही भएर अलि मान्छेले त बनाइदियो अनि म बिन्छु भन्छन्, दुःख हुन्छ कि यस्तो बनाउँदा।
गाह्रो हुन्छ।
गाह्रो छ, हातमा गोबिन्छ।
खरले चाहिँ बनाउने भयो, यसले चाहिँ घुमाउने भयो होइन? यो तास के काँसले चाहिँ घुमाउने, खरले चाहिँ पहिला खरलाई।
काँस काँस भन्छन्। खरले पहिला हाल्ने यहाँ बनाउनु यहाँ, अनि त्यही काँससित अब काँस हाल्नु पर्यो।
हजुर
अब यो नभिजिकन त फेरि बाङ्गो टाङ्गो हुन्छ, भिजाउन पर्छ यसलाई।
हजुर।
भिजाएर अनि हाल्नु
कति बेर भिजाउने?
एकछिनमा भइहाल्छ, 5 मिनटमा त।
चिसो पानीमा भिजाउने कि तातो पानी?
चिसो पानीमा भिजाउन पर्यो, तातोमा त होइन, चिसोमा। अब हेर्नु, अब सानो यसलाई बनाउन पहिला पहिला दुःख हुन्छ, यस्तो गाह्रो हुन्छ, बनाउनै मिल्दिन। अब बनाउने, अब यसलाई ठुलो गराउने, हेर्नु यस्तो दुःख छ। त्यही भएर बिन्न मान्छेलाई मान्दैनन्, दुःख छ, हात कटिन्छ बिन्नलाई। फेरि यहाँ सबै टेप लाउन पर्छ, यो सित नरुचिकन काट्छ हात। हेर्नु यस्तो बनाउन पर्यो।
के गर्ने, यो काट्ने एउटा यो दुःखै हुन्छ। खोलामा जुको पनि लाग्छ, म त डराउँछु। यो सिजन सिजनमा पाइन्छ, माघ महिनामा पाइन्छ यसलाई।
हजुर,
यसलाई त माघ महिना काट्छन्, यो के अरे उसमा दसैँमा, दसैँमा त्यही असोजमा पाइन्छ, त्यतै केही त पाइन्न।
दसैँ असोजमा। हजुर। अनि दिउँसोतिर काट्नु जाने कि बिहानै जाने?
बिहान नै भात खाएर, हेर्नु भात खाएर भात लिएर जाने, उतै काट्ने। यसलाई सबै निकाल्न पर्छ, यसको बुटो ठुल्ठुलो हुन्छ, हात कटिन्छ, पुराबाई सर्ट लाएर जान पर्छ काट्न।
यसलाई आफ्नो घरतिर नि लगाउनु मिल्दैन खोलाको?
मिल्छ,
ए, घरमा पनि लगाउनुहुन्छ तपाईँहरू?
बाहिर बाहिर लाउँछन्।
ए, अनि यहाँ पनि राम्रो हुन्छ खोलाको छेउमा जस्तो राम्रो हुन्छ?
खोला जस्तै हुन्छ, राम्रै हुन्छ।
तपाईँहरू आफ्नो घरमा पनि रोप्नुहुन्छ?
नै त्यही सर्प निस्किन्छ, ठुलो हुन्छ के खोलातिर।
ए, खोलातिरै जानु पर्यो, यो आफै उम्रिन्छ?
पहिला पहिला त जाँदाखेरिमा ढकिया यस्तै बिनेर दिन पर्थ्यो, अनि बल्ल दिनुभएको थियो। अहिले त अब लान्नन् सबै मान्छेले, अनि गएर आफै घमघम्ती चिरेर लिएर आउने, बनाएर लिएर आउने।
टाढा जानुपर्छ यो लिनलाई?
खोलामा जानुपर्छ।
ए, जुन पनि खोलामा पाउँछ?
जुन खोलामा हुँदैन यो,
ए,
त्यही बारगङ्गातिर हुन्छ।
हजुर।
अब यो यस्तै सानोबाट अब ठुलो हुन्छ।
यस्तै रोप्दा रोप्दा यसरी बुन्दा बुन्दै अब त्यो ठुलो पनि भयो।
अब ठुलो हुन्छ, यसलाई हाल्न पर्छ यसैमा, अनि नहाले पनि त कहाँ हुन्छ हैन। यसलाई हाल्ने, अनि ठुलो यस्तो यस्तै बनाएको त्यसलाई पनि। यो त रातिमा बिनेको,
हजुर।
एउटा पनि रातिमा राति राति बिन्थे।
अनि यस्तै यस्तै।
धान काट्दाको बेलामा कहाँ ऊ धान काट्ने कि त्यही बिन्ने, अनि रातिमा यस्तै बिजुलीको बत्तीमा बिन्ने गर्थे।
ए,
बिनेर राखेको छु अहिले, उहाँ जान छ दिन, अहिले गएको छैन दिन, अहिले बिहामा थिएँ त्यही भएर दिए गएको छैन, घरै छ अहिले, जान्छु दिन।
हजुर
त्यही बिन्दै बिन्दै हात कटेर कस्तो, मैले त भात नखाए मिलेन। पहिला त बिन्दाखेरिमा त हात काटेको थिएँ सबै, यो टेप्लाउने हुने।
हजुर, हात काट्छ। हजुर। अनि त्यस्तै पन्जाहरू लगाएर बुने पनि हुन्थ्यो होला नि, हात काट्दैन थियो कि?
पन्जालाई मिल्छ लाउन त। पहिला पहिला त खुब हाम्रो आमाहरूले बिन्थे, हजुरबा बुवा आमाले, अनि मैले त बिने थिएन।
हो।
अनि गएर बिहेमा, बिहे भएपर के बिनेर दिन्छस् आफ्नो छोरी छोरालाई भन्थे। अनि तालिम यहाँ नयाँ ज्योतिमा, अनि म्याडमहरूले बोलाउनु भएको थियो, अनि फारम भरेँ, अनि गएँ।
हजुर। हजुर, अनि सिक्नुभयो?
अनि सिकेँ उहीँबाट। अब कोही कोही बेलामा अब फुर्सदको बेलामा यही बिन्थे, अब उता उता डुल्दाखेरिमा यही राम्रो हो बिनेर, अनि एक दुई पैसा मिल्छ भनेर अनि बिनेर राखेको छु।
हो हो।
यसलाई कति जोगाएर राख्न पर्छ, यसलाई त 50 रुपियाँ लाग्छ बनाउनै,
ए, त्यसलाई के भन्ने नि त्यो तपाईँले?
छेद्नलाई, यसलाई छेद्न।
ए,
हाम्रो आमाको बेलामा त यो बिलेटसित काट्थे, अहिले यो 50 रुपियाँ किनेर लिएर आएको थिएँ। अनि त्यही किनेर तालिम गर्दाखेरिमा भाँचेको थिएँ, अनि फेरि मैले आफै केटी केटा के के काटेँ, अनि भाँचेँ, अनि मैले फेरि किनेर लिएर आएँ।
यस्तो पिन चाहिँ बजारमा किन्नु पाउँछ?
पाइन्छ, 50 रुपियाँ लिन्छन्
ए, हजुर।
बजारमा त पाइन्छ, 50 रुपियाँ लिन्छन्। अब यो आफ्नै त्यही किनेको 50 रुपियाँबाट किनेको, अनि जोगाएर राख्नु भएको थियो हाम्रो सासूले। अनि म बिन्दै जाँदाखेरिमा अनि दिनु उहाँको छेद्न ठुल्ठुलो थियो, अनि मैले राम्रो लागेन, अनि त्यही म मेरो घर छ, अब म यही बिन्छु यहीसित भने।
हजुर। अनि यस्तो बनाउँदाखेरि तयार हुनुलाई कति दिन लाग्छ ढकिया बनाउँदाखेरि?
यसलाई अब बिहान बस्दाखेरिमा त यति सानोलाई त 3 दिनमा हुन्छ, अनि ठुलोलाई त अब लाग्छ 1-2 हप्ता लाग्छ, गाह्रो छ बिन्न त।
अनि त्यस्तो बनाइसकेपछि बेच्दाखेरि तपाईँलाई कति आम्दानी हुन्छ? सानोको सानो?
अब कोही यतै महँगो लिन्छन् यिनीहरूले, कति महँगो लिन्छन्। अब बिन्नेलाई त हेर्दैनन् कति गाह्रो छ बिन्नलाई।
अनि के गर्ने अब दिन्छन्।
अनि सानोलाई कति पर्छ, ठुलोलाई कति पर्छ?
मैले त अब पहिला पहिला त्यही चुकचुके बिन्दा त अब 25-25मा दिएको थियो, अहिले त दिन्नन्, अब त कहाँ दिन्छन् 25मा। अब पहिला त बिनेको थिए सबैजना अनि बेच्थे, अहिले त अब बिन्दैनन्। अब कसैले कसै कसैले मात्रै बिन्छन्, उता उता मोबाइल चलाएर हेर्छन् उता उता बसेर, अनि कहाँ बिन्छन्। यस्तो भएको बिन्ने होइन, नराम्रो हुन्छ, अर्को त्यही बनाउन पर्छ। अब त्यो यस्तो फाटेको होइन राम्रो बिग्रिन्छ।
हजुर। अनि त्यहाँ कस्तो राम्रो तपाईँको त्यो बनाएको ढकी छ नि, हो यस्तै बनाउँदै बनाउँदै गर्दा यो ठुलो बन्दै गयो। अनि
यसलाई अब यो सानोमा बनाउने यस्तै डुल्को पारेर, अनि यसलाई 1-3 इन्ची जति भए पनि भए होइन, अनि यसलाई बुट्टा हाल्न पर्यो।
हो हो हो, त्यो बुट्टा हाल्नलाई रङ्गी चङ्गी हरियो रातो निलो हाल्नु भएको छ नि, त्यो बुट्टा कसरी बनाउने?
अब यो बुट्टा अब बिनेर यो सबै यो सिद्धे भने सिद्ध्याएर अनि बल्ल हाल्ने यसलाई। यसलाई पहिला हाल्न पर्छ। यहाँ यो बिन्दाखेरिमा एउटा पहिला सानोमा यस्तै बनाउन पर्यो होइन, बनाइसकेको छु अहिले।
हो।
अब यसलाई 3 इन्ची जति गराउनु पर्यो, गराएर अनि फेरि यसलाई यस्तो मिलाउन, फेरि त्यसलाई बुट्टामा अब यो सेतो गराएर अनि त्यसलाई बनाउन पर्यो ठुलो। अब ठुलो गराएर अनि बल्ल बुटो हाल्ने यसलाई। अनि
अनि यस्तो बुट्टा हालेको मात्रै बनाउने कि बुट्टा नहालेको पनि बनाउने?
बुट्टा नहालिकन बन्छ, बुट्टा हालेको फेरि बन्छ,
बुट्टा हालेको धेरै पैसा आउँछ कि बुट्टा नहालेको?
बुट्टा हालेको धेरै आउँछ, गाह्रो हुन्छ फेरि। अब यो बुट्टा अब यसलाई पनि मिल्छ बुट्टा हाल्नलाई, यसलाई बुट्टा हाल्ने जस्तै बनाएको छु।
हजुर, त्यस्तो गर्दै गर्दा।
अब यसलाई सिद्ध्याएर यसलाई बनाउने।
अनि बुट्टा हालेको कति पर्छ, बुट्टा नहालेको चाहिँ कति पर्छ?
बुट्टा हालेको त अब 150 300, घरमा त यस्तै लान्छन्।
हजुर।
अब साथीभाइलाई दिनु, अब जानेछौ यतिमा त भइहाल्छ, बिन्छु पछि बिनेर लान्छु, पैसा अहिले छैन भन्छन्।
हजुर।
फेरि अब के गर्ने, अब दिनै पर्यो साथीहरूलाई। 500 लिन्छन् यस्तैका, 500।
अनि बुट्टा नहालेको चाहिँ कति पर्यो?
न बुट्टा हाल्दाखेरिमा त 300 400 लिन्छ। पहिला पहिला लिन्छ, अब त लिँदैनन्, अब त 1000 लिन्छन्। अब यसलाई त 1500 लिन्छन्, 1500। अब बुट्टा नहाल्दाखेरिमा सादा एउटा एउटा लिएर आऊँ अनि देखाउने। यो मैले आफ्नो घर पूजा गर्नेलाई राखेको थिएँ,
कति मजाले बनाउनु भएछ।
यही बुट्टा नहालिकन।
बुट्टा हालेको नहालेको पनि राम्रो छ।
एक त एउटा 2 दिनमा सिर्जिन्छ यसलाई त, बुट्टै हाल्नै पर्दैन।
ए, कति राम्रो देख्छ।
सादा सादा हो यो।
हजुर।
यहाँ पनि हाल्छन् होइन, तर मैले यस्तै बनाउँछन् अनि मैले यति बनाएँ अनि बनाएन। रातिमा बिनेको, दिनभरि कहाँ बाख्रालाई, अहिले त सासुराले लिएर गएछन् बाख्रा, अनि त्यही तोरी सुकाएको छु, त्यही बेलामा बसी बसी बिन्छु।
ए। अनि तपाईँले यसरी कस्तो राम्रो मेहनत गरेर कति राम्रो बनाउनु भएको किनेर लग्यो भने कति खुसी लाग्छ होला होइन?
अब उहीँ गएर दिने भनेको थिएँ, अनि लिएर आउनु भने अनि गएन।
मतलब तपाईँले आम्दानी गर्नुहुन्छ नि पैसा, हो, अनि त्यस्तो पैसा के केमा खर्च गर्ने? तपाईँले आफ्नो के के घर व्यवहारमा खर्च गर्नुहुन्छ कि आफ्नो लागि खर्च गर्नुहुन्छ कि?
होइन, हाम्रो त सासुरा छन्, सासू छन्, सबैले अब बिनेको ढकिया कहाँ पैसा राखिस् भन्छन्, समूहमा राख्छु अनि बुढेसकालमा काम लाग्छ भनेर। अब आजकलको छोरी छोरा कुन्नी अब के गर्छन् होइन, त्यही भएर ढकिया बिनेर अब राख्ने, बचत गर्ने
हजुर। अनि तपाईँले यसरी बुनेको तपाईँको बच्चालाई छोरीहरूलाई पनि ए यस्तो बनाऊ यस्तो सिकाउँछु म भन्नुहुन्न?
भन्छन्। छोरी त अब कहाँ पढ्न उमेरमा कहाँ सिक्ने हो, अब पढेर बुन्ने। राति रातिमा बिन्छु भन्छ छोरी त, नाइ बिने होइन अहिले त।
ए, अनि सिकेको छ छोरीले? ए,
एउटा छोरा एउटा छोरी छन्।
अनि नानुले सिकेको छ त यस्तो तपाईँले बनाउने जस्तो बनाउन सिकेको छ?
सिक्छु भन्थे, सिकाइदे मलाई, अनि मैले भने कहाँ सिक्ने, यहाँ पढ्ने कि सिक्ने? मैले सिकेँ, मलाई नानीलाई सिकाइदिएको थिएँ, अनि मलाई पनि सिका आमा भन्थे।
सिकाइदिनु न त उसलाई पनि, अनि उसलाई पनि रहर हुन्छ सिक्नलाई।
रहर त गर्छ हेर्नु।
सिकाइदिनु पर्छ कहिलेकाहीँ फुर्सद हुँदाखेरि नानीको छुट्टीमा।
यो त धेरै रङ पारेर राखेछु, बक्समा हालेछु, त्यही भएर मिल्यो। 50 रुपियाँको यति रङ दिन्छन्, यति थोरै दिन्छन्। 50 रुपियाँको त यति यति जम्मा रङ्गिन्छ, यति 50 रुपियाँको त यति मात्रै रङाउन मिल्छ।
हजुर। थोरै मात्र रङ्गिँदो रहेछ।
यति यति धेरै धेरै राखेछु, त्यहाँ बाकसमा छ, निकाल्न नमिलेर छोरा राखिदिएछ, कुहिन्छ भनेर सबै मुसो काटिदिन्छ भनेर राखिदिएछ।
हजुर। हजुर।
यस्तै छ यत्रो।
बाहिर यस्तो हावामा राख्ने कि भित्र बन्द गरेर राख्ने?
यो यसलाई त बोरामा राखेर भइहाल्छ, यसलाई त पन्नी प्लास्टिकमा राख्नै पर्छ। अनि यसलाई सेतो हुँदैन, प्यालो हुन्छ। प्यालो भए पर त नराम्रो देखिन्छ, यस्ता बिन्दाखेरिमा नराम्रो देखिन्छ। राति रातिको बिनेको, अब यसलाई पनि राति राति। अब दिउँसोभन्दा त राम्रो अब रातिमा कहाँ देखिन्छ, त्यही बिन्ने।
हजुर।
लक्ष्मण घाटबाट भाउजू हिँड्नु काट्न, मलाई ढकिया कति बिन्न रहर लाग्छ, मैले सिकेछु भनेर त हिँड्नु हिँड्नु काट्दै थिएँ। अनि त उहाँ राखेको थिएँ अरे, अनि सासूले भैँसी थिए अनि गोठतिर, अनि आगो बालेर त आगो लगाइदिएको थिएँ, यति बच्यो। फेरि काट्न अहिले यो सालमा अब बिउ रोप्दा रोपेर भ्याएपछि यसलाई हुन्छ, अनि सिजन सिजनमा हुन्छ यसलाई त त्यही माघ महिना।
त्यस्तो त्यस्तो तपाईँहरू किन्ने होइन है, आफैले बनाउने?
आफैले काट्न जानुपर्छ म्याडम। उहाँ सर्प हुन्छन्, दुःख हुन्छ काट्नलाई। कहिले कहिले त मान्छे पानी गाली गर्छन्, यिनीहरूले दिनदिनै आउँछन् यहाँ, पैसा दिँदैन, पैसा लिन्न, ढकिया दिनु पर्यो। अनि ढकिया कहाँ दिने र, सबैले यस्तै मागेर लान्छन्। अनि यस्तै दिन पर्थ्यो पहिला पहिला त।
हजुर।
अब उता उता बस्दाखेरिमा मोबाइल चलाउँदाखेरिमा त यही राम्रो हो बिन्ने।
अब यस्तो गर्दै गर्दै ऊ त्यत्रो त्यस्तै बनाउँदै बनाउँदै ऊ त्यत्रो बनाउनु भयो।
यस्तै बनाउँदा बनाउँदै अनि ठुलो भए पर अनि यस्तै बुट्टा हाल्ने, यस्तै
हजुर।
बुट्टा हालेर अनि बल्ल यो रङ्गिल रङ्गिल मिलाई मिलाई हाल्न पर्थ्यो। अनि फेरि यस्तै बनाउँदा बनाउँदा सानो सानो अनि यस्तै बन्छ, यस्तै
हजुर।
यस्तै बन्छ। अनि यो सिद्धियो भने यसलाई मिलाउन पर्यो, हाल्न पर्यो, त्यही मिलाई मिलाई हालेको। यसलाई फेरि यस्तै नबस्दाखेरिमा बन्दैन, यस्तैमा बस्नै पर्छ, राम्रो अनि आउँछ, नत्र बाङ्गो टाङ्गो हुन्छ। बनाउने बिन्ने अब शुद्ध मोबाइल चलाउँदा बेरु यस्तै राम्रो छ।
तपाईँहरू त्यस्तो त्यो घोच्ने काँटालाई के भन्नुहुन्छ?
यसलाई छेद्ना,
छेद्न।
यसलाई छेद्न भनिन्छ। यसलाई पनि सिक्न पर्छ, कहाँ मिलाएर बनाउने अरे, जुन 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 कुन औँलोमा हाल्ने होइन।
मिलाई मिलाई गर्नु पर्यो।
त अब ढकियाको यो गयो, अब छोरी छोरालाई दिन पाइन्न भन्थे हाम्रो आमाहरूले। दिन पर्छ, किन नदिने, मैले दिएछु त, छोरी छोरालाई दिने होइन बिनेर। अनि हाम्रो पहिला पहिला त खेल्दाखेरि बिन्ने होइन, अब के काम लाग्छ, अब आमाले दिन्छन् भने कहाँ दिने, हामी त देख्दिनँ, आँखा देख्न पर्छ नि बिन्नलाई। अब सानो बिन्दा बिन्दा अब यसलाई ठुलो अब यस्तै बेरेको, अब यसलाई बेर्न पर्छ यस्तै पानी लगाएर अनि बेर्ने बनाउने।
हजुर। कति धेरै मेहनत लाग्ने रहेछ।
मेहनत छ।
कस्तो खुट्टा।
बिन्दा यसलाई मिलाउन नमिले पनि त राम्रो देखिन्न, फिन्स आउँदैन। अनि दुःखै छ। अब किन्ने मान्छे सजिलो भन्छन्।
यहाँ वरपर तपाईँले बुन्नु भएको जस्तो यस्तो खालको अरूहरूले पनि बनाउनुहुन्छ ढकिया?
किन्न बनाउँछु, बनाउन त
वरपरको घरको मान्छेहरूले पनि बनाउँछन्?
बनाउँछन्। हाम्रो कान्छी सासू पनि बनाउँथे, जेठानी पनि बनाउँथे।
ए हजुर,
यिनीहरूको पालो मैले त यहाँ यिनीहरूसित सिकेन, उहीँ गएर सिकेँ तालिममा गएर।
तालिममा सिक्नुभयो?
जेठानीहरू त यस्तो बुट्टा हालेको बिने थिएन।
हजुर।
एउटा फेरि गमला राखेको छु त्यहाँ बिनेको, उहाँ सिक्दाखेरिमा बिनेर लिएर आएको थिएँ। अब यस्तै बनाउँदा बनाउँदा अब यस्तो बनिन्छ, यस्तै हुन्छ। अब बिनेको फिन्स देखाउँछ। अब ए भयो।
समय बित्दै जाँदा ढकिया बनाउने सिप पुस्तौँदेखि पुस्तासम्म सर्दै आएको छ। यसले थारू समुदायको मौलिक प्रविधि र परम्परागत ज्ञानलाई जोगाइराखेको छ। ग्रामीण महिलाहरूलाई आय आर्जनको अवसर पनि दिएको छ। तर यसरी बनाउने हस्तकला बारेको जोखिम साथै चुनौती के कस्ता छन् भन्ने जिज्ञासामा कपिलवस्तु बाणगंगा नगरपालिका हथौसा स्थित श्री नवज्योति महिला बहुउद्देश्यीय सहकारी संस्थाकी व्यवस्थापक जगरानी चौधरी भन्नुहुन्छ।
यो खरलाई चाहिँ स्टोर गर्नभन्दा अगाडि जुन निकाल्न गइन्छ नि खरबारीमा, यो चाहिँ एकदम हात काट्छ, डेन्जर। त्यो हँसियाहरूले काटेको भन्दा नि अझै डेन्जर हुन्छ यसको यो छेउछेउकै यो पन्जाहरू लगाएर अनि बल्ल निकाल्न सकिन्छ यो। अनि त्यसपछि फेरि यो बुन्ने बेला पनि अब एउटा बुन्ने सियो हुन्छ के अरे हो, त्यसले पनि हात काट्छ मजाले। यो औँलाहरूमा गोप्दिन्छ त्यसले, यस्तो गरेर बुन्नुपर्छ मजाले, यतातिर सट्ट सट्ट गोप्दिन्छ, ख्याल गरिएन भने यति मिस्टेक भयो भने गइहाल्छ। यो औँला चाहिँ यसरी लगाइराख्नुपर्छ यसलाई। अनि यो खरले पनि घाँस जस्तै सम्ती काट्दाखेरि यसले पनि काट्छ हात स्याहार्दाखेरि।
हजुर।
जोखिम त धेरै जोखिम छ, हातहरू एकदम मजाले बचाएर पन्जाहरू लगाएर मात्रै काट्नुपर्छ।
हजुर।
यो खर काट्ने त जस्तै घाँस काट्ने प्रविधि हुन्छ नि, अब त्यसले फेरि कि त समाउने ठ्याक्क ठ्याक्क मुठा पार्ने चाहियो मेसिन, काट्ने बित्तिकै मुठा पारिदिइहाल्ने, नै भने यो छित्रियो भने फेरि यसलाई सम्हाल्नै गाह्रो हुन्छ यसलाई। अनि यसलाई त अब प्रविधिले पनि गाह्रै हुन्छ जस्तो लाग्छ, किनकि केलाएर निकाल्नुपर्छ यसलाई। यो खर चाहिँ मजाले यसको मेसिनेरी भए पार, यसको मेसिनेरी यसको निकाल्ने यो पत्रे निकाल्ने मेसिनेरी हुने, अनि यसलाई चाहिँ खरबारीदेखि मजाले ल्याइदिने। अनि यसलाई फेरि सुकाउन चाहिँ नपरोस्, घाममा मजाले यसलाई सुकाउने मेसिनहरू भए पार एकदम सजिलो हुन्थ्यो। बारेमास यो काम गर्न चाहिँ एकदम सजिलो हुन्थ्यो, किनकि टाइम पर्खेर स्टोर गरिराख्न पर्थेन।
आजभोलि आधुनिक प्रविधिको प्रयोग बढ्दै गएकाले ढकियाको प्रयोगले पहिले जस्तो व्यापकता पाउन सकेको छैन। त्यसैले ढकिया बनाउने सिप पनि बिस्तारै हराउने जोखिममा छ। तर कपिलवस्तु बाणगंगा नगरपालिका हथौसामा स्थानीय समुदाय सङ्घ संस्थाले यसलाई संरक्षण गर्ने प्रयास गरिरहेका छन्।
हामीले चाहिँ सामानहरू गाउँबाट ल्यायौँ भने हजुरहरूले यहाँबाट चाहिँ सप्लाई जस्तै गरिदिनु पऱ्यो कि, सप्लाई गरिदिनु पऱ्यो कि कता हो यसको लागि बजारीकरण मजाले मूल्यमा, किनकि जोखिम एकदम मोल्नुपर्छ नि यसलाई बनाउँदाखेरि, त्यही भएर मूल्य अलि अलि पर्ने गरी। यो जुन हाम्रो सेयर सदस्यहरूले बनाउनु भएको छ यो सामग्रीहरू, यो उहाँहरूले निरन्तर उत्पादन गर्न सक्ने गरी यो चाहिँ बजारीकरण भए पार उहाँहरूले आफ्नो चाहिँ घर खर्च मजाले आर्थिकको हिसाबले मजाले धामेर मजाले चलाउनुहुन्छ घर। बजारीकरण कति आवश्यक छ यसलाई।
त्यसैले कपिलवस्तुमा पाइने काँस, मुज जस्ता वनस्पतिबाट निर्मित हस्तकलाको संरक्षण, बजारीकरण र प्रवर्धन गर्नु आजको आवश्यकता हो।